नेपाली कांग्रेसले आसन्न निर्वाचनका लागि प्रत्यक्षतर्फ 165 उम्मेद्वार चयन गर्दा 106 जना नयाँ उम्मेद्वार रहेका छन्। सभापति गगन थापाको नेतृत्वमा भएको उम्मेद्वार छनौटले कांग्रेसभित्र दशकौंदेखिको चुनावी टिकट बाँड्ने परम्परा तोडेको छ। चुनावका लागि नयाँ र युवा अनुहारको छनौटले जेनजी आन्दोलनको मर्मलाई संस्थागत गरेको छ। तर युवा पुस्तालाई प्राथमिकता राखेर छनौट गरिएको उम्मेद्वारमा सबै नौला उम्मेद्वार हुँदा परिपक्वताको अभाव र पुराना नेताहरूले असहयोग गर्न सक्ने जोखिम छ। सँगै यो चुनावमा कांग्रेसका युवा उम्मेद्वारले पुराना विरासत बोकेका नेताहरूको बिँडो कत्तिको थाम्लान् आशंका कायमै छ। 2048 सालको निर्वाचनदेखि अहिलेसम्म नेपाली कांग्रेस पराजित नभएको जिल्ला डडेलधुरा हो। त्यहाँ कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले 2048 सालदेखि 79 सालसम्म लगातार निर्वाचित भएका छन्। 2048, 51, 56, 64, 70, 74, 79को निर्वाचनमा देउवा लगातार विजयी भए। डडेलधुराबाट जितेर देउवा 5 पटक देशको प्रधानमन्त्री र एक पटक गृहमन्त्री बने। तर अहिले देउवाले निर्वाचन नलड्ने घोषणा गरे। देउवाको ठाउँमा कांग्रेसले निवर्तमान केन्द्रीय सदस्य नैन सिंह महरलाई उम्मेद्वार बनाएको छ। उनी कांग्रेसको भातृ संस्था नेपाली विद्यार्थी संघका पूर्व अध्यक्ष हुन्। नयाँ उम्मेद्वार महरले अग्रजहरूले पुर्याएको योगदानलाई संरक्षित गर्दै थप योगदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। देउवाको विरासत नैन सिंह महरको काँधमा छ।
विकासका, सामाजिक चेतनाका, शिक्षाका, स्वास्थ्यका, दूरसञ्चारका, मान्छेको लाइफस्टाइलका, आर्टिफिसियल सुपर इन्टेलिजेन्सको बेला अहिले सुपर इन्टेलिजेन्स मात्रै भएन कि आर्टिफिसियल सुपर इन्टेलिजेन्सको बेलामा हामी डडेलधुरा जिल्लालाई दुनियाँसँग कम्पिटिसन गर्ने जिल्ला बनाउनु पर्छ भन्ने हाम्रो चाहना छ। त्यसलाई सम्बोधन गर्नका लागि युवा पुस्ता अगाडि आउनु पर्यो भनेर उहाँले भन्नुभयो। मैले अनुरोध गरेँ, अब म तयार छु डडेलधुरामा सांसदको उम्मेदवार बन्नका लागि भने म सक्छु। तपाईँको अधुरो सपनालाई साकार गर्ने योजना मसँग छ। त्यो रिलेसन, त्यो तागत मैले राख्छु।
यता जेनजी विद्रोहपछि कार्यवाहक सभापतिको भूमिकामा रहेका पूर्णबहादुर खड्का 2048 सालदेखि सुर्खेतबाट प्रतिनिधि सभाको उम्मेद्वार हुँदै आएका थिए। 2048 सालदेखि निरन्तर सांसद बन्दै आएका खड्काले 74 सालको निर्वाचनमा भने पराजय भोगेका थिए। खड्का 2048, 51 र 56 र 70को निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए भने 64मा समानुपातिक प्रणाली मार्फत निर्वाचित भएका थिए। अहिले विशेष महाधिवेशनपछि पार्टीभित्र भएको नेतृत्व परिवर्तन र त्यसले निम्त्याएको विवादले उनले उम्मेद्वार नबन्ने घोषणा गरे। खड्काको स्थानमा उनकै भाइ विष्णु खड्काले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेद्वार परिवर्तन भए पनि सुर्खेतमा विरासत जोगिने सुर्खेत कांग्रेसका नेताहरूको विश्वास छ। त्यस्तै गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहको पनि यो पटकबाट चुनावी उम्मेद्वार बन्नबाट ब्रेक लाग्यो। 2048 सालदेखि नै संसद छिर्ने प्रयास गरेका प्रकाशमान सुरुका दुई निर्वाचनमा पराजित भए। पछि 2053 सालमा राष्ट्रिय सभा सदस्य बने। 2064 सालबाट काठमाडौँ 1बाट चुनाव लड्न सुरु गरेका सिंह 2064, 70, 74, 79 गरी 4 पटक प्रत्यक्ष निर्वाचित भए। अहिले उनको सट्टा कांग्रेसका तर्फबाट प्रबल थापा उम्मेद्वार बनेका छन्। यो क्षेत्रमा रासोपाबाट रन्जु दर्शना, राप्रपाबाट रविन्द्र मिश्र लगायतका बलिया उम्मेद्वार रहेकाले कांग्रेसलाई विरासत जोगाउन कठिन रहेको कतिपयको विश्लेषण छ। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले 2064 सालबाट संसदीय यात्रा सुरु गरेका थिए। 2064, 70, 74, 79मा प्रत्यक्ष उम्मेद्वार बनेका शशाङ्क चारवटै निर्वाचनमा नवलपरासीबाट विजयी भए। अहिले डाक्टर कोइराला उम्मेद्वार बनेका छैनन्। उनको सट्टा नवलपरासी पूर्व 1मा कांग्रेसबाट बालकृष्ण घिमिरे उम्मेद्वार बनेका छन्। यता एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा कांग्रेसका तर्फबाट बलबहादुर केसी 7 पटक निर्वाचन लडे। पटक पटक मन्त्री बनेका केसी 2048, 51, 56 र 70 गरी 4 पटक विजयी भए भने 64, 74, 79 गरी 3 पटक पराजित भए। अहिले सोलुखुम्बुमा कांग्रेसले प्रकाशमान सिंह कार्कीलाई उम्मेद्वार बनाएको छ। कार्की आफूले कांग्रेसको विरासत जोगाउनेमा ढुक्क देखिन्छन्। यस्तै रूपन्देहीमा 2048 सालदेखि नै प्रतिस्पर्धा गर्दै आएका बालकृष्ण खाँडले 2048, 64 र 70मा प्रत्यक्ष निर्वाचित भए भने 74मा समानुपातिक सांसद बने। 2051 र 79मा भने उनी पराजित भए। गृह, रक्षा र सिँचाइ जस्ता मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका खाँडको क्षेत्रमा यो पटक त्यहीँकै क्षेत्रीय सभापति सुशील गुरुङ उम्मेद्वार बनेका छन्। रूपन्देहीको आवाज सदनमा उठाउने उनको भनाइ छ। त्यसैगरी 2056 सालबाट संसद प्रवेश गरेका रमेश लेखक 4 कार्यकाल सांसद भए। कञ्चनपुरको 3मा 2056, 70 र 79मा निर्वाचित लेखक 2074मा भने पराजित भए। उनले अहिले चुनाव नलड्ने भएपछि।
यस क्षेत्रमा काङ्ग्रेसले हरि बोहरालाई उम्मेद्वार बनाएको छ। यता सुर्खेत 2बाट 6 पटक प्रतिस्पर्धा गरेका हृदयराम थानीले 3 पटक जित र 3 पटक हार बेहोरेका छन्। उनी 2056, 70 र 79मा निर्वाचित भए भने 51, 64 र 74मा पराजित भए। अहिले उनको स्थानमा नारायण कोइराला उम्मेद्वार बनेका छन्। पुराना नेताहरूको विरासत धान्नुपर्ने जिम्मेवारी काङ्ग्रेसका नयाँ उम्मेद्वारहरूमा छ।